रिमा विश्वकर्मालाई, खगेन्द्र सुनारलाई, रविजीलाई, बालेनजीलाई जति नै आरोप लाउनुहोस्, हामीलाई चुप लगाउनु होला, तर 3 करोड जनता जागिसकेको छ। अब हरेक टोलबाट, हरेक समाजबाट जन्मिरहेका छन् रवि लामिछाने, खगेन्द्र सुनार, बालेन्द्र शाह। अब सबैजना क्रान्तिमा उर्लिसक्नुभयो र आज उहाँहरू अब डराउन थाल्नुभयो कि सबैले देशैभरि घन्टी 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 भनेको सुनेर उहाँहरू डराउन थाल्नु भएर अब लाग्नु भएको छ चुनाव बिथोल्न। हेर्नुहोस्, समाजभित्रै बसेर समाजसँगै घुलेर समाजका समस्याहरू भोगेका व्यक्ति हौँ हामी। आज तपाईँ हाम्रो राजनीतिक चेतमाथि प्रश्न गर्नेहरूलाई हामी भन्न चाहन्छौँ कि तपाईँले गरेको राजनीति देखियो, भोगियो, हामीलाई अब तपाईँहरूको राजनीति स्वीकार्य छैन। हामी यो परिवर्तन गर्न चाहन्छौँ। हामीलाई राजनीति आउँदैन भन्नेहरूलाई, यिनीहरूको विचार छैन, सिद्धान्त छैन भन्नेहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँ हामी एउटै पक्षमा छौँ। आज यो एउटा पार्टीको, एउटा उम्मेद्वारको जित र हारको प्रसङ्गै होइन। यहाँ कुरा भइरहेको छ 30-35 वर्षदेखि हामीमाथि राज गरिरहेकाहरूका विरुद्ध नेपाली जनता उर्लिएका छन्। आज सबैको घर दैलोमा पुग्ने बेलामा सबैले टीका लगाइदिनुहुन्छ, यो माला खादा ओढाइदिनुहुन्छ। जति जति यो मालाको भारी बढ्दै जान्छ त्यति त्यति जिम्मेवारी पनि बढे सरह भइरहेछ। हामी यति मात्रै भन्न सक्छौँ कि आज हामी पनि जिम्मेवारी लिन्छौँ, राजनीतिमा हामी पनि सक्रियता जनाउँछौँ भनेर अगाडि बढ्दै गर्दाखेरि हामीले भोट दिएर पठाएका व्यक्तिहरूले, नेताहरूले, दलहरूले आज हामीलाई तिमीहरूलाई त राजनीति नै आउँदैन, तिमीहरूले त समाज नै बुझेको छैन भनिरहेका छन्, होइन? देश डुबाउने र जनता मार्ने सिद्धान्त र विचार हामीलाई सिक्नु पनि छैन। हेर्नुहोस्, हामीले जानेको भनेको इमान्दारिता हो, हामीले जानेको भनेको हामीले भोगेको समस्या हो, र जसले समस्या भोगेको हुन्छ उसले नै समस्याको समाधान निकाल्छ नि। समस्यै नभोगेको माथि माथिबाट हामीलाई भोट ब्याङ्कको रूपमा प्रयोग गर्ने अनि भोट माग्ने बेला मात्रै आउने, उहाँहरूसँग प्रशस्त समय थियो। 30-35 वर्ष भनेको कुनै चान्चुने समय होइन एउटा समस्या हल गर्नको लागि। तर हामीले भोग्यौँ के मात्र भन्दाखेरि यो 30-35 वर्षको अवधिमा यो देशले भ्रष्टाचार भोग्यो, यो देशले गरिबी भोग्यो, यो देशका युवा शक्ति सबै विदेश पलायन भए, यो देशमा अलिकति पढे लेखेका जनशक्ति पनि विदेशै गएर देश फर्किनलाई आशै भेटिरहेका छैनन्। अहिले देशमा भनेको बुढाबुढी आमा बुवाहरू मात्रै हुनुहुन्छ, त्यो पनि भोलि गाउँघरमा कोही मरिहाल्यो भने लास उठाउने युवा शक्ति पनि छैन अहिले देशमा। अनि कस्तो देश बनाउनु भएछ उहाँहरूले? आज हामी यो देशमा एउटा यस्तो क्रान्ति गर्न चाहन्छौँ जहाँ कसैलाई नमारिकन, कसैलाई गाली नगरिकन हामी मत मार्फत, मतदान मार्फत, दान पनि होइन, मत लगानी मार्फत यो देशको मुहार फेर्नु छ हामीलाई। राजनीतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा हाम्रो देश कति प्रचुर सम्भावना बोकेको देश हो, हामीलाई त्यो गरेर देखाउनु पर्नेछ। र व्यक्ति विशेषसँग, कुनै अर्को दलसँग, विपक्षी दलसँग हाम्रो कुनै पनि विमति रिसिबी हुँदै होइन। हामी तपाईँले यो देशमा जुन राजनीतिक सशक्तिकरण मचाउनु भएको छ, जुन अन्याय र अत्याचार गर्नुभएको छ, त्यसको विरुद्ध मात्रै लडिरहेका हौँ। तपाईँहरूले जुन साम दाम दण्ड भेद जानेका सबै जुक्ति लगाउनुहोस्, अब नेपाली जनताको विवेक, यो राजनीतिक जागरण सुस्ताउनेवाला भने छैन। अब हामी यो देशमा नयाँ नेतृत्वलाई अघि सारेरै छोड्छौँ। अबको हाम्रो एउटै मात्र आशा, ठुला शक्तिहरूसँग लड्नका लागि हामीले अर्को एउटा ठुलो शक्ति जन्माएका छौँ। हामी धन्यवाद दिन चाहन्छौँ सभापति रवि लामिछानेज्यूलाई, जसले यो चेतनाको बिगुल फुक्नु भएको छ। हामी आभार प्रकट गर्न चाहन्छौँ, समवेदना श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ हाम्रा जेनजी आन्दोलनमा ज्यान गुमाएका हाम्रा युवाहरूलाई र हामीभन्दा पछिल्लो पुस्तालाई हामी धन्यवाद भन्न चाहन्छौँ। हामीले बोल्न नसकेका, व्यक्त गर्न नसकेका क्रान्ति र विद्रोहको आवाजलाई तपाईँले सडकबाट निकाल्नुभयो, त्यसको लागि हामी आभारी छौँ। ढिला भयो तर अझै केही बिग्रिएको छैन। हेर्नुहोस्, यो युद्ध तपाईँ हामी मिलेर लड्नुपर्नेछ। अब हामीसँग एउटै मात्र उपाय छ, क्रान्ति र विद्रोह सधैँ सबै लडेर हुन्छ नि, मान्छे मारेरै मात्र गर्नुपर्छ भन्ने छैन। यो पटक आउनुहोस्, हामी चुपचाप कसैलाई केही नबिगारिकन आफ्नो मतदानको शक्तिलाई प्रयोगमा ल्याएर घन्टीमा छाप हानेर हाम्रो भविष्य, हाम्रा बालबालिकाको भविष्य र यो देशको मुहार फेर्नु छ। मैले यहाँहरूलाई यति मात्र अनुरोध गरेँ, लगभग जित अब निश्चित भइसक्यो। म देशैभरि डुलिरहेको छु, लगभग जित निश्चित भइसक्यो। अबको हाम्रो चिन्ता भनेको बहुमतको सरकार हो। हामीलाई फेरि सदनमा पुगेर प्रतिपक्षमा बसेर फेरि टेबल ठटाएर काम गर्न नपाउने अवस्थामा पुग्नु छैन। अब हामी साँच्चै नै काम गरेर देखाउन चाहन्छौँ। सही ढङ्गले राजनीति गरियो भने यो देशको मुहार कसरी बदलिन्छ? उहाँहरूले जति पनि राजनीतिक भाषणमा द्रुत गतिको विकास, अग्रगामी छलाङ भन्नुभएको छ नि, त्यो व्यवहारिक रूपमा कसरी हुँदो रहेछ हामी अब सही ढङ्गले राजनीति गरेर देखाउन चाहन्छौँ। हामीले आफ्नो जिम्मेवारी आँट गरेर अगाडि सरेका छौँ। अबको जिम्मेवारी सबै नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाको छ। यो पटक तपाईँहरूले फलानुले के भन्छ, ढिस्कानुले के भन्छ, हाम्रो नेताले के भन्छ, हाम्रो आस्थाले के भन्छ होइन, अब मानवताको आडमा उभिएर तपाईँले घन्टीलाई छाप हानेर हामीलाई बहुमतको एकल सरकार बनाउन सहयोग गर्नुपर्नेछ। अब तपाईँ र हामीले चाहेको नेपाल कस्तो होस् भन्दाखेरि अब यो देशमा डरको राजनीति गर्नु नपरोस्। अब यो देशमा परिणाममुखी काम गरेर देखाउने नेताहरू आउन्, जो योग्य छन्, जो दक्ष छन्, धेरै बोल्नु नपरोस्। अहिले त हाम्रो नेताहरूलाई बोले पनि गाह्रो छ, नबोले पनि नबोली हिँड्यो भनिरहेछ। हामीलाई पनि बोल्न मन छैन, किनकि हामी काम गर्न आएका हौँ र त्यो काम गर्ने ठाउँमा तपाईँहरूले पुर्याउनु पर्नेछ। म सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी नेपाली जनसमुदायलाई अनुरोध गर्न चाहन्छु, यो पालि विलम्ब नगरिकन कुनै पनि शङ्का बिना ढुक्क भएर प्रत्यक्ष र समानुपातिक दुवैतिर घन्टीलाई छाप दिएर हामीलाई बहुमतको एकल सरकार बनाउन सहयोग गर्नुहोस्। त्यसपछिको 5 वर्षको स्थायी सरकार मार्फत परिणाममुखी राजनीति गर्ने जिम्मेवारी हाम्रो भयो।
ज्यू, यस कार्यक्रमका सभाध्यक्ष, यस कार्यक्रमका प्रमुख अतिथि र यस क्षेत्रका प्रतिनिधि सभा सदस्य, प्रतिनिधि सभा उम्मेदवार हाम्रो खगेन्द्रज्यू, हाम्रो रिमाजी, हाम्रो सुषमाजी र उपस्थित सम्पूर्ण महानुभावहरू, घन्टी प्रेमीमा जय घन्टी। अब मैले जय घन्टी भनिराख्दाखेरि यहाँलाई अचम्म लाग्ला, मेरो स्वर अलिक ठुलो छ। किन ठुलो छ भने त्यो म व्याख्या गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ महिला र पुरुषको मात्र आवाजलाई अगाडि ल्याएको छैन कि म जस्तो तेस्रो लिङ्गी समुदायको आवाजलाई पनि ल्याएको छ। म पहिलो पटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार जो तपाईँको तेस्रो लिङ्गी समुदायबाट प्रतिनिधित्व गर्छु है। जहिले पनि हामीले घन्टी बजाउँछौँ मन्दिरमा, मस्जिदमा, तपाईँको स्कुलमा। आज म यहाँहरूको मनको घन्टी बजाउनको लागि, यो ठाउँमा उपस्थित भएको छु। घन्टी बजाउने होइन त? ल म बजाइदिन्छु घन्टी। ल घन्टी बजाउन पर्यो अब हामी सबैजनाले। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो अहिले घन्टीमय भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि सुख, शान्ति र समृद्धिमा विश्वास राख्छ र हामी त्यही विश्वासका साथ अहिले विभिन्न क्षेत्रमा हाम्रो सहभागिता भइरहेको छ र यसपालि हाम्रो सहभागिता, हाम्रो उम्मेदवार भनेको खगेन्द्रजी हो र खगेन्द्रजीलाई चाहिँ हामीले बहुमतका साथ यो क्षेत्रबाट विजय गरेर हामीले प्रतिनिधि सभा सदस्य सभामा पठायौँ भने हाम्रो दबेको आवाज, हाम्रो लुकेको आवाज, दबाउन खोजेको आवाजलाई हामी जसरी पनि अगाडि ल्याउँछौँ भन्ने मैले विश्वास गरेको छु। आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक अधिकारबाट चाहिँ हाम्रो समुदाय र हाम्रो दलित समुदाय, अपाङ्गता भएका समुदाय, मधेसी समुदाय र मुस्लिम समुदायको व्यक्तित्वहरूलाई जहिले पनि पछाडि पारिन्छ। तर हामीलाई विश्वास छ, हामी अगाडि बढ्नुपर्छ, जाग्नुपर्छ भन्ने कुरा पनि मैले बुझेको छु। समाजमा हेर्नुहोस्, राम्रा नराम्रा धेरै कुरा हुन्छन्, राम्रा नराम्रा धेरै कुराहरू गरिन्छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सकारात्मक कुरालाई अगाडि लान्छ र सकारात्मक विचारलाई अगाडि लान्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रो समुदाय र सिङ्गो समुदायलाई देशले, हाम्रो समाजले जहिले पनि पछाडि पारिरहेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अहिले अर्थपूर्ण सहभागिताको रूपमा मेरो सहभागिता छ। अब अरू पार्टीको कुरा नगरौँ भनेको, तर गर्न मन नै लागिहाल्छ। अरू पार्टीले जहिले पनि अर्थपूर्ण सहभागिता होइन कि रङ्गीन सहभागिता, कलरफुल मात्र बनाउनु भयो, युज मात्र गर्नुभयो, प्रयोग मात्र गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले मलाई ठाउँमा ल्याउने कोसिस गरेको छ। म त्यो ठाउँमा पुगेको छु। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कुनै जमानामा अहिले सोसल मिडियामा धेरै कुराहरू पोस्ट हुन्छ र कुनै जेनजीको प्रोटेस्टमा चाहिँ हाम्रो पूर्व प्रधानमन्त्रीले चाहिँ फेसबुक बन्द गर्नुपर्छ भनेर लाग्नु भएको थियो। यत्रो रनाको मच्यो देशमा जेनजी शहीद हुनुभयो, कतिजनाको समस्या भयो होइन। अहिले उहाँहरू त्यही फेसबुकमा प्रचार गर्नु भएको छ, दिनको 500वटा पोस्ट गर्नु रे। अलिकति लाज लाग्नुपर्छ उहाँहरूलाई अबदेखि फेसबुक बन्द गर्ने भनेर हिँड्ने मान्छेले अहिले फेसबुकमा प्रचार गर्ने भनेको चाहिँ कहाँसम्मको कुरा हो होइन त? त्यो कुरालाई हामीले रोक्नुपर्छ। अब हामीले हाम्रो मान्छेलाई मात्र जिताउने होइन, हाम्रो र राम्रोलाई जिताउनु पर्छ। यसपालिको चाहिँ सोच पनि बदलौँ, मत पनि बदलौँ। जय घन्टी।
गरेको भए अहिले 84मा हुने चुनाव 82मा आउँथेन, राष्ट्रको ढुकुटी सकिन्थेन। तपाईँ हाम्रो करबाट सङ्कलन भएको पुँजी अहिले 2 वर्ष अगाडि नै हामीले यो चुनाव चाहेको होइन। हामीले चाहेको मात्र के हो भने देशको समृद्धि चाहेको हो, देशको विकास चाहेको हो। जेनजीहरूले उठाएका मागहरू भनेका फेसबुक बन्द नगर, हाम्रो कमाउने हाम्रो सम्पर्कको एउटा माध्यम हो, फेसबुक बन्द नगरिदेऊ बाबा, भ्रष्टाचार निर्मूल गरिदेऊ र सुशासन कायम गरिदेऊ भन्नका खातिर 76 जनाले ज्यान गुमाउनु पर्यो। 76 जनाको ज्यान मात्र होइन, देश अस्तव्यस्त भयो। कसैले यो क्षेत्रमा पनि मुख देखाउन लायक थिएनन्। अहिले बिस्तारै बिस्तारै उनीहरू जर्याक जुरुक उठ्दैछन् र भन्दैछन् फेरि हामीलाई भोट देऊ। भदौ 23-24 गतेसम्म उनीहरूकै 2/3 सरकार थियो। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले तिनीहरूको 2/3 स्वीकारेका हौँ, तपाईँ हामीले मत दिएर त्यहाँ पुर्याएका हौँ। तर तिनीहरूलाई एउटा बालबालिकाको सामान्य भ्रष्टाचारलाई निर्मूल गर र सामाजिक सञ्जाललाई खोलिदेऊ भन्नका खातिर 76 जनाले ज्यान गुमाउनु पर्यो। त्यो आन्दोलन उनीहरूले वार्ता मार्फत टुङ्गाउनु पर्थ्यो, भएन भने उनीहरूले 23 गते राजीनामा दिएको भए 24 गतेको घटना हुन्थेन। अहिले भन्दैछन् उनीहरू देश जलाउने र देश बनाउने बिचको लडाइँ हो, त्यो गलत तर्क हो। हामीले भन्दैछौँ आमाको दुध पिउने र बच्चाको रगत पिउने बिचको लडाइँ हो। हामीले त्यो रगत पिउने दलहरूलाई अन्त्य गर्दैछौँ। त्यो तपाईँहरूले गर्नुपर्नेछ, हामीले मात्रै गरेर हुँदैन। हामीले भन्ने गरेका छौँ नेपाली कङ्ग्रेसमा आबद्ध साथीहरूलाई, नेकपा एमाले आबद्ध साथीहरूलाई र माओवादी सम्बद्ध कतै कतै त अझ हलो पनि भन्दै हुनुहुन्छ, तपाईँहरू आफ्नो पार्टीमा रहनुहोस्, तपाईँ एक दिन मात्रै स्वतन्त्र भइदिनुहोस्। फागुन 21 गते त्यो तपाईँहरूले घन्टीमा मत परिवर्तन गरेर तपाईँहरू स्वतन्त्र भइदिनुहोस्। देशको परिवर्तन हुन्छ कि हुँदैन तपाईँ 5 वर्षमा हेर्नुहुनेछ। 5 वर्षको कार्यकाल एकल बहुमतको सरकार बनाउन दिनुहोस्। हाम्रो आह्वान हो, हाम्रो चुनौती हो। यस लगतै 1 वर्ष पछाडि हुने स्थानीय तहमा राष्ट्रिय स्वतन्त्र पार्टीका सक्षम उम्मेदवारहरूलाई जिताउनुहोस्, अनि हामी देखाउँछौँ स्थानीय तह कसरी सञ्चालन हुन्छ। आफ्ना आसेपासे पाल्नका निमित्त घर घरमा सिंहदरबार आएको होइन, गाउँ गाउँमा सिंहदरबार आएको होइन, विकास निर्माण गर्नका लागि आएको हो भन्ने भनाइ राख्दै हाम्रो बिचमा प्रखर वक्ता बाँके क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका उम्मेदवार आदरणीय खगेन्द्र सुनारजी हुनुहुन्छ। उहाँको भनाइ सुन्नका निमित्त सबै आतुर हुनुहुन्छ। त्यसका लागि उहाँको आफ्नो भनाइ राखिदिनका निमित्त म हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद।
यो भयो भने सहिलो हुन्छ क्या, समाउनु पर्दैन।